Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नागरिकहरू अब सरकारी खर्चबाट स्वदेश फर्किन पाउने भएका छन्। कोभिड-19 को विश्वव्यापी सङ्क्रमणका कारण वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका नेपाली नागरिकको उद्धार गरी स्वदेश फिर्ता गर्ने सम्बन्धी निर्देशिका 2077 मन्त्री परिषदबाट पारित भएको छ। अब वैदेशिक रोजगारीमा गई अलपत्र परेका नेपाली सरकारी खर्चमा फर्किन पाउने भएका हुन्। कोरोना कहरका कारण अलपत्र नागरिकलाई वैदेशिक रोजगारी प्रवर्धक कोषको रकमबाट स्वदेश फिर्ता ल्याउने निर्णय सरकारले गरेको प्रवक्ता डाक्टर युवराज खतिवडाले बताए। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएर हाल अलपत्र परेका, समस्यामा परेका तथा आफ्नै खर्चमा स्वदेश फर्कन नसक्ने अवस्थामा श्रमिकहरूलाई स्वदेश फर्काउन कोषको रकम प्रयोग गरिने अर्थ र सञ्चार मन्त्री समेत रहेका डाक्टर खतिवडाले बताएका छन्। सरकारले विदेशमा अप्ठ्यारोमा परेर स्वदेश फर्किन चाहने नेपाली नागरिकले आफैले हवाईजहाजको टिकट खरिद गर्नुपर्ने निर्णय यसअघि गरेको थियो। त्यसका विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले विदेशमा अप्ठ्यारोमा परेकाहरूलाई वैदेशिक रोजगार प्रवर्धक बोर्डको कोषमा रहेको रकमबाट स्वदेश फर्काउने व्यवस्था मिलाउन आदेश दिएको थियो। त्यसपछि निर्देशिका बनाई मन्त्री परिषदबाट स्वीकृत भएपछि विदेशमा अप्ठ्यारोमा परेकालाई सरकारी खर्चमा नेपाल फर्किन बाटो खोलेको हो। सरकारले नेपालमा लगानी गरेका लगानीकर्ता र उनका परिवार, नेपालमा शाखा खोलेर कारोबार गरेका बहुराष्ट्रिय कम्पनीका व्यवस्थापक र कर्मचारीलाई नेपाल आउन दिने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका पदाधिकारी र कर्मचारी र उद्योगका मेसिन मर्मतको लागि चाहिने अति आवश्यक विदेशी प्राविधिकलाई सम्बन्धित मन्त्रालयको सिफारिसमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी नेपाल आउन दिने निर्णय समेत सरकारले गरेको हो। सरकारले सञ्चार माध्यमको नवीकरण शुल्कमा छुट दिने निर्णय सरकारले गरेको छ। कोभिड-19 का कारण समस्यामा परेका सञ्चार माध्यमलाई सहुलियत दिन सरकारले यस्तो निर्णय गरेको हो। राष्ट्रिय प्रसारण नियमावली 2077, रेडियो सञ्चार नियमावली 2077 र चलचित्र नियमावली 2077 संशोधन गरी सञ्चार माध्यमलाई दिइने नवीकरण शुल्क छुट दिने निर्णय समेत सरकारले गरेको छ।